किनिदिएको छ भन्नु पनि अब डायलगै हराइसक्यो।
अब भ्लग सुरु भइरहेछ, हालिदिन्छु नि फेरि क्लिप।
कटुरा भेष किनिदिएको छ र फेरि।
हेर्नु guys, hi guys, welcome back to my channel भन्नु नभए पनि मलाई के भन्नु, मेरो बुढा सुन्नुभयो, जिन्दगीमा अहिलेसम्म के किनिदिएको छौ भनेर भनौँ भने त्यो डाइलग पनि म बन्द भयो मेरो जीवनमा भन्ने रहेछ, त्यस्तो भन्नुभएको छ। किन भन्दाखेरि अस्ति मैले मेरो युट्युबको इन्कमबाट एक सेट लुगा किनिदिएको छु नि त। त्यो चाहिँ मैले मरिन्जेलसम्म पनि भन्नु पऱ्यो, मैले के किनिदिएको छु, मैले लुगा किनिदिएको छु भनेर होइन। त्यही भएर अब त्यो डाइलग चाहिँ मलाई मेरो बुढाले जिन्दगीभर भन्न सक्नु हुँदैन। Anyway, hi guys, welcome back to our vlog Ruby Gorkha. So आजको भ्लग चाहिँ मैले रातिको कति बज्यो, 11 प्लस भयो,
बज्यो होला।
ल 11 बजीदेखि भनौँ न, 11 प्लस त भइसक्यो, सुरु गरिरहेको छु। किनकि तपाईँहरू थाहा पाइसक्नुभयो आज चाहिँ मेरो साथीको बर्थडे हो। सो म चाहिँ उसको लाइक म चाहिँ वकिङ जान खोजेको थिएँ, अनि उसले मलाई सोध्यो आज तिमी वकिङ आउँछ कि आउँदैन भनेर। म चाहिँ ढाँटेर आम अलरेडी टायर्ड कि म आउँदिनँ भनेर भनिरहेको छु र उसको त्यो म्यासेजको रेस्पोन्स पनि गरेको छुइनँ। बिफोर उसको घर जानुभन्दा अगाडि चाहिँ आम गना सो you एउटा के भन्छ कुरा। मेरो लाइनको दिदी चाहिँ जापान घुम्न जानुभएको थियो, त्यही भएर उहाँले चाहिँ मलाई जापानको फ्यु चक्लेट्सहरू ल्याइदिनु भएको रहेछ अनि tote bag. So I'm gonna show you, जुन चाहिँ मलाई एकदमै मन पर्यो। Thank you so much दिदी। ल के भयो, हेर्नु न मेरो भिडियो गरिदिनु भनेर भनेको कि टाउको पो मार्नु थाल्नुभयो, के पो भयो?
निन्द्रा लागिरहेछ।
अनि फेरि अब मेरो स्ट्यान्डै छैन, फेरि मेरो हात गल्छ क्या, त्यही भएर स्ट्यान्ड चाहिँ छ मेरो दिदीले पठाइदिनु भएको गिफ्ट।
स्ट्यान्ड
दिदी चाहिँ खासमा अस्ति नै जानुभएको, तर मेरो भागमा थियो, म चाहिँ नेपालमा थिएँ नि त। अनि म त यहाँको भर्खर भर्खर भयो नि त, त्यही भएर मलाई चाहिँ ब्याग कस्तो मन पऱ्यो। यो ब्याग चाहिँ अब बाहिर निस्कि नै रहन्छु, त्यही भएर बाहिर निस्किँदाखेरि मेरो हरेक कुरा सबै चाहिँ यहाँ अट्छ। त्यही भएर अब मेरो लङ च्याम्पलाई चाहिँ मैले गोली मारेर म यो जापानको ब्यागलाई चाहिँ सदुपयोग गर्छु क्या। 23 तारिक 23 दिदी यहाँ छ मलाई ल्याइदिनु भएको ब्याग। अनि त्यस पछाडि के छ, ओ ल अब यहाँनिर त मेरो अब धेरै त भन्दिनँ, त्यही $10-20 हटिहाल्छ। अनि एकदमै धेरै पर्फेक्ट।
आइरन पनि एकचोटि लाउनुपर्छ।
ए यसलाई त म धोएर आइरन लगाएर के गरिहाल्छु, धुनु त पर्दैन, म आइरन लगाउँछु। अनि जापानको चक्लेट सो यहाँ चाहिँ छ जापानको चक्लेट्स। यो चाहिँ मैले अघि एउटा खाइदिएँ, अनि एउटा जेली थियो, त्यो पनि कुलुङ सरले खाइदिनु भयो। यो चाहिँ अनि मिस्टर कुलुङले ट्राई गर्न खोजिराख्नु भएको छ। यो चाहिँ अहिले हामी ट्राई गरेर देखाउँछौँ। यही होइन तपाईँ ट्राई गर्नु खोजेको, यहाँ हेर्नु यो चाहिँ के हो अहिले खोलेर देखाउँछौँ। अनि त्यस पछाडि what is this, खै जापानिज भाषाले चाहिँ के हो के हो पढ्न नि आउँदैन र जापानमा हुनुहुन्छ भने फ्याट्ट भन्दैन यो के हो भनेर। यो लिक्विडमा छ। अनि त्यस पछाडि किटक्याट पनि डिफ्रेन्ट देखिरहेको छ, green and then baby pink. So yes, this is a gift that I got from Arpana दिदी। Thank you so much. के गर्नु गाइस, साह्रो छ, कुलुङ दाइले भिडियो गरिदिनु हुँदैन, कुलुङ सर उता स्लिपिङ हुनुहुन्छ, त्यही भएर माफी गरिरहेको छु। मैले चाहिँ सेफोराबाट मेरो साथीको लागि चाहिँ गिफ्ट लिएको छु। अब सेफोरा त सबै हाम्रो केटीहरूको के भन्नु प्राणै भनौँ होइन, पैसा नभए पनि अब हुन त सबैसँग पैसा हुँदैन होला, कोहीसँग हुन्छ कोहीसँग हुँदैन। म चाहिँ कहिले हुन्छ कहिले नहुनेमा पर्छु होइन। नभए पनि इफ म चाहिँ नेक्स्ट गयो भने चाहिँ सेफोरा भिजिट गर्छु होइन, यसो दल्छु, त्यो टचअप गरेर निस्किन्छु क्या उताबाट, किन्नु चाहिँ किनेर पैसा नभएपछि कसरी किन्ने होइन, भएको बेला फेरि किनि पनि हाल्छु। सो यहाँ चाहिँ के छ त्यो चाहिँ म देखाउँदिनँ, तर के देखाउँछु भन्दाखेरि चाहिँ is this a new product Rare ब्युटीको or like मलाई चाहिँ अहिले मात्रै थाहा भएको यो चाहिँ यो ग्लस चाहिँ मलाई एकदमै धेरै मन पर्यो। अनि मलाई चाहिँ फेरि लिपस्टिक भन्दा नि ग्लसहरू चाहिँ एकदम धेरै मनपर्छ, त्यही भएर मैले उसको लागि पनि ग्लसै लिएँ। I hope कि उसले पनि यो मन पराउँछ। अनि भेरी कस्तो यमी कलरमा छ, पिङ्क।
सो अरू अरू पनि छ जुन चाहिँ उसको लागि नेसेसरी छ। अब ट्याग पनि ननिकालिकन उद्घाटन हानिदिएको है। चस्मा पुस्ने के गर्नु, आँखा कमजोर भएपछि यो मेरो गोलभेडा पुसेको पुसेको गर्नुपर्छ, कस्तो यो हुन्छ। गिफ्ट यहाँ राख्छु। अनि साथीलाई फुल लगिदिने कस्तो इच्छा थियो कि आज फेरि एकदमै मेरो पनि काम थियो बाहिर, रस पनि भयो, अनि फुल पनि ल्याउने बिर्सेँ। अब के लिएर जाऊँ, के बिर्सेको छैनौँ नि हामीले। अब जाउँ।
छैन।
यो चाहिँ दाइको केक हो,
को दाइ हौ?
हाम्रो ज्वाला मादेम्बा सरको केक।
के लेख्नु भएको रहेछ त?
Happy birthday dear wife.
Dear wife होइन, ह्याप्पी बर्थडे बुढी भन्ने हो नि त। नेक्स्ट छ है यहाँ फेरि। ए ला नहेर्नु है, त्यो मेरो अचारको बट्टाहरू छ गाइस।
के के छ हौ हाम्रो फ्रिज त। अनि यो चाहिँ हाम्रो, म चाहिँ अर्डर दिइनँ, हामीले चाहिँ यही जिसीमै अर्डर दिँदा पनि हुन्थ्यो कि, तर मैले चाहिँ अर्डर दिइनँ। कति कालो यस्तै होला, के पनि हुँदैन। लाइफको जर्नी एकदमै धेरै रसमा चलिरहेको छ कि, त्यही भएर मैले हेरेको पनि छुइनँ। हेरौँ के के गरौँ
हामीले हेरेको छैन, सिधै बर्थडे गर्लले हेर्छ।
हो।
बर्थडे गर्लले हेरिहाल्छ नि आफैले नि। बर्थडे गर्ल हो त दाइ भनेर कमेन्ट गर ल, है गर्नु ल।
ए ल त्यसो भने हेरेन नि त। ल लाइटर बोकेर जाऊँ,
ल ल ल जाउँ।
जाऊँ होइन?
आफै देखियो छैन गाइजहरू।
अँ देखेको छुइनँ है, के देख्नु
जापानको ब्यागले सिङ्गापुर हल्लायो। यो चाहिँ गिफ्ट डस्टबिनलाई। यो चाहिँ happy birthday to you सेन्ची फुदुङ।
सेन्ची, God bless you. सेन्ची honestly नै एकदमै सफ्ट हार्टेड, एकदमै राम्रो मान्छे छ। उसलाई त I think ब्लेसिङको पनि ए हामीले के भन्छ त्यो ब्लेसिङमा कुनै एडभाइस थप्नु पनि सायद जरुरत छैन होला होइन?
हो हो, मेरो क्रक्स हेरेरै थाहा हुन्छ।
What do you think? Full looks
उयसमा काम लाग्छ हौ, खिच न त्यहाँ थम्बनेलमा काम लाग्छ क्रक्स, ब्ल्याक क्रक्स।
Crocs के ला छिटो जाउँ न, 12 बज्छ। क्रक्स चाहिँ I don't know आफै किनेको हो कि कसले दिएको थाहा भएन। मुनिको प्यान्ट चाहिँ बाबाले ल्याइदिनु भएको हो, मेरो बाबाले।
पहिले पहिले राम्रो चप्पल किनेर लाउँथेँ कि, सबै साथीहरूले लगेर हराइदिन्थ्यो। एक दिन त रिस उठेर ब्याग उठ्दै लिएर आएको, कसैले पनि लगेन। फङ्सन बसेको छ।
मान्छेहरू डिस्टर्ब हुन्छ है फेरि, 12 बजेकै छैन।
ल गाइजहरू, यस्तो चाहिँ 12 नबजेपछि, 12 नबजेपछि आफ्नै 12 बजिरहेछ। चिसो ला यो गाडेको अब चिसो लाग्ला चाहिँ भइरहेछ गाइजहरू। आज निकै पादिन्छ होला हौ, यस्तोमा बसिएको छ। के गरेको केक फेरि
के खतम पार्यो नि त हौ यो जामा लाउनेले, अनि झऱ्यो नि त अनि।
किन लगाएको त त्यो?
Cake 11:55 waiting. के भएको, कति चाहिँ चस्मा खसेको क्या फेरि। कस्तो त्यो लेन्स चाहिँ मसँग छ कि, तर लेन्स लाउने मेरो बानी होइन। अनि त्यो लेन्स लाउँदाखेरि अलिक कम्फर्टेबल फिल नभएको जस्तो हुन्छ, किनकि म त अब डेली जस्तो चाहिँ चस्मै लाउँछु, त्यही भएर है। झरेर झरेर हतारको बेलामा के अरे लतार के के अरे
हतारको बेलामा, हतारको बेलामा लतार।
त्यही। अब जाउँ हौ है।
मलाई के थाहा।
म त यतै सुत्नु। कहिले बाजे?
Happy birthday.
यसरी
यो मार्न
मुसुले केही नभनेको मैले नजर लाग्ने
छिटो आऊ यहाँ, छिटो
ए ल,
नै।
छिटो आऊ ए, मार्न यहाँ।
तपाईँहरूलाई पाउँदैन।
ह्याप्पी बर्थडे।
हेर न कस्तो कसले थाहा भएन किन नल्याउनु?
हामी त आएर बसेको, छिटो छिटो आयो।
मलाई कहाँ थाहा थियो त अनि?
म लाज लाग्यो अब चाहिँ।
अहिले छिटो।
ढाँट्नुहुन्छ है उहाँले पनि भन्नु हुँदैन कस्तो खालके।
हामी त यस्तो त बर्थडे ला फेरि जयदाको गिफ्ट
के हो?
दाइ चाहिँ किन भिडियोग्राफर?
गिफ्ट
म लाज लाग्यो अब।
जयदाको गिफ्ट मेरोमा थियो है, वाटर बोतल
के हो?
ए
त्यही छ
मेरोमा छ नि यो दादाको।
दाइ के हो भ्लगमा क्या हो?
त्यो वाटर बोतल
अस्ति छोड्नु भएछ तपाईँले।
म यहाँ सुत्ने तपाईँलाई।
त्यही त छ जस्तो लाग्दैछ कि।
गाइज बर्थडे गर्ल त स्लिपिङ थियो।
अनि त फेरि अनि के के केक त फेरि?
गाइस बर्थडे गर्ल त ढोका थुनेर।
कस्तो खालके
के को म ढाँटु हौ अब फेरि?
आफ्नै मान्छेले धोका दिनुहुँदो रहेछ भन्ने कुरा आज थाहा भयो।
कता यहाँ छ नि चक्कु त, ला के गर्नु अब, अर्को चक्कु नै छैन रहेछ नि गाइज।
अहिले तपाईँ यस्तो हुनुहुन्छ
बर्थडे त
फ्रोजनको
कस्तो लाग्यो।
क्यान्डल बालिदिउँ
कस्तो क्यान्डल
त्यो होइन
दिवा।
कस्तो त यहाँ फोटो खिचिदिउँ एउटा फोटो खिचिदिउँ लु।
लजाएको हेरौँ न त नि।
नाइ, म यस्तो भुत्ने जस्तो भइरहेको नाइ, म मान्छे
ए
अलिक नियमभन्दा उयो
सफा गर्नु लास्ट यस्तो हो क्या, म आफै सफा गर्नुको लागि
त्यस्तो होइन कि, डुम गर्ने होइन कि,
कहिले दिनु त तपाईँ बसेर जानु, यो दिनु छेउमा गएर छेउमा तपाईँ जानु, म अब भिडियो गरिदिन्छु।
छस्ल्याक्क
Go husband give me.
यो यस्तो फोटो खिच्नु लाउनु पऱ्यो नि त। तपाईँले फोटो खिच्नु भयो यो केकको काट्नुभन्दा अगाडि?
ए गोर्खोले खिचिदिनु छ, जानु त दादा छेउमा सेन्चीको त्यहाँ दिने अब।
मुसो भयो यो फोटो पहिला खिच्यो अनि
Hello darling, I love you.
नानी काट।
आया एकछिन ल त।
ए फुकेर त नकाटी पो रहेछ यो मान्छेले।
अब बिस्तारै काट्छु नि, तपाईँले किन ढाँट्नु भएको?
Cream.
अनि अहिले म केक चाहियो यस्तो भिर्ने भनेको भन्नुहुन्छ त अनि। ए यताबाट रहेछ नि त यस्तो। यस्तो किन केक सरप्राइज गरेको? किन तपाईँहरूले केक ल्याउनु भएको के? यत्रो धेरै केक अब खानु पनि सक्दैन, तपाईँहरूले पनि खानु हुँदैन, अनि केक त नकाट्ने हो क्या, अब बुढी भयो।
Happy birthday.
Happy birthday
ओइ सुन, बुढा केक काट, बुढा केक। यो चाहिँ दाइको केक हो।
ए
to you.
कोकोनटको हौ, तिमीलाई कोकोनट
अँ
तपाईँले किन यत्रो ठुलो केक काटेको त अनि?
मनपर्छ भने। अनि यो आधी केजी गर्नु
आधी तपाईँले खानु मन लागेको छ?
टेन्सन नगर न, खाने मान्छे म यहाँ क्यामेरामा बसिरहेको छु।
रुबिसाले अघि खान्छु भने
तपाईँलाई खुवाउनु?
अँ दादालाई सुरुमा, दादाले पनि सेन्चीलाई खुवाउने।
होइन, कोकोनट त बाहिर मात्रै टाँगिएको हुन्छ कि के हो?
धेरै केक बनाउने मान्छे धनीले देखेर खाने होला।
किन नलिदिएको मलाई त?
मलाई नल्याइदिनु है ल, मलाई चाहिँ मलाई दिनु ल।
बर्थडे बोय, बर्थडे गर्लको बर्थडे बोय। ल ल
ऊ हेर न, मेकअप गर्नु त पाएन, अझ टिका पनि लगाइदिएन।
यो सेवा हो यो माहे भनिहाल्नु न।
सुरु फेरि सुरु भइहाल्यो उता।
के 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 मु
के के
हो यतिको सिलाउनु पर्यो।
थोरै मात्रै खुवाउनु ल।
यो तर कोकोनट केक मिठो हुन्छ कि?
मलाई मिठो लाग्छ क्या, दुइटै मिठो लाग्छ। ल जाउँ अब, Go and bring tissue.
टिस्यु ल्याउनु। Thank you,
गएर भिडियो दिनु, म जान्छु।
thank you Rubika Rai, Muso सबैजनालाई। यस्तै यस्तै सरप्राइज दिनु सधैँ सधैँ।
टिस्यु बक्सले नि मारेको छ नि।
गिफ्ट त फेरि खतरा छ नि केटीहरूको सेफ हो। ल
के हो गिफ्ट खै मलाई चाहिँ?
तपाईँको बर्थडे हो र?
चक्चर
खै टिस्यु रे?
ओ my God, यो चाहिँ यो एउटा चिज चाहिँ चिने रुबिसा चाहिँ,
tissue box पनि हेर न।
कुन चाहिँ वाला?
तर भित्र के छ कुन
ल ह्याप्पी बर्थडे टु you. अब यो अर्को केक पनि ला जामा लाउने।
To you.
कस्तो खालको कुकुर हो
अर्को केक पनि यसले काट्नु, चक्कु छैन।
लु यसले त फेरि टोक्छ है, साह्रै छुच्चा पो छ यो, साह्रै छुच्चा पो छ यो।
भुकिदेऊ न एकचोटि।
ट्राई गर त।
के गर्नु फेरि?
ए ला,
के अरे
के देख्यो?
टाउकै मात्र भिडियो पनि गरिदिनु पर्छ, के गर्नु यस्तो
पुरा कम।
भयो। म त
ए
तपाईँको पालो आयो, तपाईँको पालो।
म बहिनीलाई मात्रै खुवाउँछु। ल यहाँ त
ए यो ला यो त
Thank you, thank you so much Rai.
चक्कुले टिका लगाइदिने त।
एउटै घोसिदिनु पऱ्यो क्या।
मेरो साटो गिफ्ट दिनु उसलाई, मेरो साटो लाउनु।
गिफ्ट त पर्दैन थियो, सरप्राइज पनि
गिफ्ट त पर्दैन, त्यो गिफ्टमा केही पनि छैन है फेरि।
सरप्राइज पनि पर्दैन थियो।
गिफ्टको त यो झोला मात्रै हो कि अलिकति राम्रो चाहिँ फेरि।
मलाई त कस्तो लाज लाग्यो।
निडेड कुरा छ हौ सेन्चीलाई। खाना सुरु गर्नु भयो।
के हो? ए यहीँ पो रहेछ। Coke, Fanta, Dew, Sprite.
coconut
लु के खाने?
गाइसहरू पनि सबैजना।
सुत्ने बेलामा के
अब बर्थडे सक्यो, केक खाने काम। खाँदिनँ भन्दै भन्दै चिसोमा नबस्नु तपाईँ, ग्यास छोड्नुहुन्छ होला हौ, अलिक गोबर ग्यास। तातोमा जानु, तातोमा।
असुली ग्यास हौ।
यो पनि
ज्वाला दादा र सेन्चीको जू, जिस्केकै जू होइन है,
बोटानिक गार्डन पनि यही छ।
बोटानी गार्डन अरे। अनि
माछा पनि छ मेरो
यता पनि हजुर
माछा पनि छ त एउटा मेरो फ्रिजमा अस्तिको
माछा पनि छ। यति धेरै डल छ कि अझै पनि छ होला।
एउटा अनि एउटा के हो के
उयो उता पनि देखेको थियो मैले, उता पनि डल। औ my God, टाढा प्लान्ट्स
म त कस्तो अल्छी लाग्छ बनाइसकेपछि।
म एकचोटि बनाएर
प्लान्ट। अब चाहिँ बर्थडे सक्यो, अब घरतिर लाग्नु पऱ्यो नि त। अब
म यतै राख्छु आज।
आज के हामी यतै सुत
तेल हाल्यो 2 मिनटमा नि लाग्दैन नि त च्याप।
अब घुम्नुको पारो समय।
भनेर भन्दिनँ, अब त हामी जाने हो। ल सबैजनाले बाई भन्नुहोस् आजको लागि।
Bye bye, thank you so much.
Welcome, bye भन्नु, नमस्ते भन्नु सबैजना।
बाई। मान्छे सानो स्वर चाहिँ ठुलो छ फेरि मेरो।
See you guys, bye.